नाथ त्यो भाग्य ममा उदाओस्, जन्ममा वा परजन्ममा होस्, भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती, जो परोछ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरित भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरित बहाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाए। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्र भजे भजे पदे पदे माता परिपूजकेभ्यं तुमेश्वरी देवचरा चरचम श्रीकृष्ण प्रथम श्री हरे नमः। श्री परमात्मने नमो नारायण नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको नवम स्कन्धको अष्टम अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री शुक उवाच। हरितो रोहितं सुतासानं सोतोमिता विनिगरः मितां चम्पापुरी सुवेशानां विजयो यस्य चात्मजः। भयानकं सर्वपाप भरोकस्तु सुतात्मास्थानं बृकतस्थायापि बाहुकं स्ववेतं सर्वराजा सवाचुम्बनमा विशलः वृद्धं तं पञ्चमां प्राप्तं महिषुणं मर्यस्यते औवेणं जानता स्थानं प्रजावन्तं निवारितः। आज्ञायासं सपत्नी विगर्गो दत्तोन् दशा सह सह तेनैव सजातं सगराख्यौ महाशय। सगर चक्रवर्त्यानां सित्या सागरो यत् सुतैः कृतः। एषतालं जङ्घानं वनाचानं कानैशनं व्रतपरम्परारणं नावधे दुर्वाक्येनं चक्रे विकृतं वेषणं मुण्डाचं श्रुं धरान्तं काञ्चीनं मुक्तं केशार्धं मुण्डितान्। अनन्तवार्षासं काश्चितं चेति वैशशतं परान् स्वदर्शं स्वधर्मं दैर्यराजानां सर्ववेदं सुखा सुरात्मकः औषधोपतिष्ठ योगेनं हरिमात्मनं मनीश्वरं तस्य श्रेष्ठं पशु यज्ञे जहाराजं पुरन्दरः सुमस्त्यातानं धृतां तृप्तां पेत्रोरादेशकारिणं हृदयाभ्यसाणाधमस्तं समन्तरायत्खमहि प्रागोदेच्यां दिशि हचं हयं दयसानं कपिलान्तिके यसं बाहि हरं चौरं आस्ते मिलितलोचनः। हन्यतां हन्यतां पापमेते षष्टिसहस्रेषणाम् उदायुतानाम् अव्यक्तं युमेतं तदा मुनिः। सो शरीरे रागिणां तामन्महेन्द्र च तेषां महाभक्ति विक्रमहतां भस्मसादं भवनं क्षणां न साधु बाधो मुनिकोपवर्जितः। नृपेन्द्रं पुत्र इति सत्त्वं धामनि कथं तमो रोषमयं विभावेनं जगत्पति पवित्रमणिखेरजो भुवः। यस्यैतां सङ्ख्यमहिं दृढेनं न विर्चामूर्छुरस्तं दुरस्तयं भवाणवासामृतोपथं विपश्चितं परातभूतस्यं कथं पृथगं मते। योसं जसं युतां स केशिन्यां निर्पातो मजं तस्यं पुत्रो सुमात्रामं पितामहर्हिते रतः। असमजसम् आत्मनां दर्शयेत्रं सञ्जयसं जातिस्मरं पुरां सङ्गायोगिन् योगादि चालितः। आचरणं गहितं लोके ज्ञातीनां कर्म विपर्ययं सर्व्यां क्रीडितो बालानां प्रातः दिवसे सनजनं।
एव व्रतं परित्यक्तं पित्रां स्नेहं मुहं वै योगेश्वरण्यं बालतस्यं दर्शयेषां ततो ययौ। अयोध्यां वासिनं सर्वे बालकानां पुनरागतान् दृष्ट्वा विशेषमिरे राजनं राजा चापेशनं तप्यतः। अंशुमाश्रोतितो राजा तुरङ्गावेषणे ययौ। पितृव्याख्यातानुपदं भस्मान्ते तदिशे हृदयं तत्रासीनं मुनिवृचं कपिलाख्यनं मधोच्छेदम् अष्टौ अष्टौ तत् समाहितामानं प्राञ्जलि प्रणतो महान् अंशुमानुर्वाच। न पश्यति त्वयं परमात्मनो जनो न बुद्धयं तापि समाधियुक्तिभिः कुतोष परे तस्य मनं शरीरथिं विसर्गा दृष्टिं वयं प्रकाशः। यदिह वाजं त्रिगुणप्रधानं गुणानां विषयन्तु वा तवामस्सः यन्मामयं मोहिचेतस्यं विदु सोऽयमस्तं न वै प्रकाशः। तं त्वया मां ज्ञानघनं स्वभाजनं प्रधानं तमायुतं गुणभेदं मोहय मोहय सनन्दनाद्यं मुनि मुनि विभिर्भाग्यं कथं हिं मुढं परिभाव्ययासमे। प्रशान्तं माया गुणं कर्मलिङ्गं मनां रूपं सदा सद्धिमुत्तमं ज्ञानोपदेशाय गृहे तदेहं नमामयं त्वं पुरुषं पुराणं त्वमान्यं यारारतित्यं लोके वस्तुबुद्धयं गृहादिषु भ्रमन्ते कामलोभेनं या मोहं विप्रामातं चेतस। अदं न सर्वभूतात्मनं कामेन्द्रियन्द्रियाशय मोहपाशो दृढस छिन्नो भगवत वत्सवं दर्शनात्। श्रीशुकोवाच। इदं गीतानुभावसं भगवानं कपिलो मुनि अंशुमन्तं मन्तमुवाचेतं निगृह्यां धिया नृपः। असोत्यं नियतां श्री भगवान् वाच। अस्वस्थयं नियतां वशं पितामहं सुतवसवम् इमे च पितरो दग्धं गङ्गा भुवन्ति नेतरत्। तं परिकप्यं शिरसां प्रसाद्यं हयं मानयतः। सगरस तेनं पशूनां क्रतुशेषं समापयत्। राज्यमंसुपते न्यायं निष्प्रियो मुक्तबन्धनम् औरुपदिष्टमार्गेण लेभे गतिमनुत्तमामिति श्रीमद्भागवते महापुराणे नवम स्कन्धे सगरोपाख्यानमो अष्टमो अध्यायो। श्री हरे नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमतभागवत महापुराणको नवम स्कन्धको अष्टम अध्यायमा पाठ पारायण गरेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ शुकदेवजीले भन्दाखेरि रोहितको छोराको नाम हरित थियो र हरितबाट चम्प जन्मे। यिनैको चम्पापुरी बसाएको हो। यिनैले नै चम्पापुरी बसाएको हो र चम्पाका सुदेव, सुदेवका विजय, विजयका मरुक, मरुकका विक, विकका छोरा बाहुक भए। शत्रुहरूले आफ्नो राज्य हरेपछि बाहुक आफ्ना रानीहरूलाई सँगैमा लिएर वनमा जानुभयो। त्यहाँ वनमा वृद्ध अवस्थामा ले गर्दाखेरि यिनको मृत्यु भयो। त्यसपछि तिनकी पत्नी सती जान तत्पर भइन्। तर महर्षि औरवालाई यिनको गर्भ रहेको छ भन्ने थाहा भएकोले महर्षि औरवले उनलाई सती जान दिएनन्। सौताहरूले यो कुरा थाहा पाइसकेपछि भोजनको साथमा उनलाई विष दिए, तर त्यस विषको साथसाथै एउटा बालकको जन्म भयो। गरसहित उत्पन्न भएकोले यिनको नाम सगर भएको हो। यी सगर पछि अत्यन्त यशस्वी राजा भए। सगर चक्रवर्ती राजा भए। यिनका छोराहरूले पृथ्वीलाई खनेर सागर बनाएका थिए। सागरले उनले आफ्ना गुरुदेवको आज्ञा मानेर ताल, जङ्ग, एवन, शक, हैयस, बर्बर जातिका मानिसहरूको वध गरेनन्, तर उनलाई विरूप बनाएर छाडिदिए। उनीहरूमध्ये कसैको टाउको मुडिदिए, कसैको दारी जुङ्गा राखिदिए, कसैलाई केश खुला राख्ने आज्ञा दिए, कसैलाई आधा मुन्डी दिए, कसैलाई सगरले वस्त्र नलगाउनु केवल ओढ्नु मात्र भन्ने र कसैलाई केवल लङ्गौटी लगाएर रहन् भन्ने आज्ञा दिए। यसपछि राजा सगरले औरव ऋषिको उपदेश अनुसार अश्वमेघ यज्ञद्वारा सम्पूर्ण वेद देवस्वरूप स्वरूप सर्वात्मा सर्वभक्तिमान भगवानको आराधना गर्नुभयो। दिग्विजय गर्न छाडिसकेको घोडालाई अश्वमेघ यज्ञमा विघ्न पार्नको निम्ति इन्द्रले हरेर लगे। महारानी सुतमतीको गर्भबाट जन्मिएका पिताको आज्ञा पालन गर्ने सगरका छोराहरू घोडा खोज्नको निम्ति निस्के, तर पृथ्वीमा कतै पनि नपाएकोले ती अभिमानी छोराहरूले चारै दिशाबाट पृथ्वी खन्न थाले। खन्दा खन्दैमा यिनीहरूले पूर्व र उत्तरको कुनामा कपिल मुनि र आफ्नो घोडा देखे। कपिल मुनि आँखा चिम्ली समाधि लगाएर बसिरहेका थिए। यिनलाई चोर सम्झेर ती 60,000 राजकुमारहरू शस्त्र अस्त्र उठाएर, अरे यो घोडा चोर्ने चोर आँखा चिम्लेर बसिराखेको रहेछ यहाँ, यस पापीलाई मार मार भन्दै उनीतिर दगुरे। यस कोलाहल शब्दले गर्दाखेरि मुनिले आँखा खोल्नुभयो। इन्द्रको मायाले मोहित भएका राजकुमारहरू कपिल मुनि जस्ता महापुरुषको तिरस्कार गरेकोले उनको दृष्टि पर्नासाथ एकछिनमै आफ्नो शरीरबाट प्रकट भएको अग्निले जलेर भस्म भइहाले। सगरका छोराहरू कपिल मुनिको क्रोधले डरेका हुन् भन्नु उचित छैन। जगतलाई पवित्र पार्ने शरीर भएका शुद्ध सत्वगुण परम आश्रय कपिल मुनिमा क्रोध रूप उत्पन्न तमोगुणको उदय हुनु कसरी सम्भव हुन सक्छ र पृथ्वीको धुलोको कतै आकाशसित सम्बन्ध हुन सक्छ त? सक्दैन नि। त्यस्तै यो संसार सागर त एउटा मृत्युमय मार्ग हो, यसलाई पार गर्न अत्यन्त गाह्रो छ। तर कपिल मुनिले यस जगतमा सांख्य शास्त्र रूपी एउटा यस्तो बलियो ढुङ्गा बनाइदिनु भएको छन् कि यस ढुङ्गामा चढेर मुक्तिको इच्छा गर्ने जुनसुकै व्यक्ति पनि अपार संसार सागरलाई पार गर्न सक्दछ। उनी केवल परम ज्ञानी मात्र होइनन् कि स्वयं परमात्मा नै हुन्। यस्ताको मनमा यो शत्रु हो, यो मित्र हो भन्ने किसिमको भेदभाव न कतै पनि हुन नसक्ला। सगरैकी अर्की रानी केशिनीको घरबाट असक जन्म नाम गरेका छोरा जन्मेका थिए। यी असमजस नाम गरेका छोरा अंशुमान आफ्ना पितामह सगरका अत्यन्त शुभचिन्तक थिए। असमजस पूर्व जन्ममा योगी थिए। सङ्गले गर्दा नै योगबाट विचलित भएका थिए। यसै कारण यिनलाई पूर्व जन्मको सबै वृत्तान्त थाहा थियो। तसर्थ बाबुले वाक्क भएर मलाई निकालिदिनु भए भन्ने अभिप्रायले अत्यन्त अधुम गर्थे। लोकमा दाजुभाइलाई निको नलाग्ने किसिमका ती निन्दनीय काम गरेर आफूलाई पागल जस्तो देखाउन लागे। एकचोटि प्रजाहरूलाई आकुल व्याकुल पार्न खोज्न लाग्दा साना साना केटाकेटीहरूलाई समातेर सरस्यू नदीमा फ्याँकिदिनु भयो। अन्तमा उनको यस्तो आचरण देख्दा बाबुले पुत्र स्नेहलाई तिलाञ्जली दिई उनलाई घरबाट निकालिदिनु भयो। आफ्नो योग बलले आफूले डुबाएका बालकहरूलाई जीवित गराएको देखाएर असमजस देशबाट निस्केर जानुभयो। आफ्ना बालकहरूलाई फेरि फर्केर आएको देख्दाखेरि सारा अयोध्यावासी छक्क परेर हे परीक्षित, राजा सागरलाई समेत अत्यन्त पश्चाताप भयो। यसपछि राजा सागरको आज्ञाले अंशुमान घोडा खोज्नको निम्ति निस्केर आफ्ना काकाहरूले खनेको बाटोबाट गएर घोडालाई खरानीको थुप्रोनिर देखे। त्यहाँ भगवानको अवतार कपिल मुनिलाई बसेको देख्दाखेरि अंशुमान एकाग्र मनले हात जोडेर विनयपूर्वक उनको स्तुति गर्न लाग्नुभयो। अंशुमानले भन्नुभयो, हे भगवान, हामी जस्ता अज्ञानी पुरुषको त कुरै छैन। साक्षात अजन्मा ब्रह्माजी समेत समाधि गर्दा गर्दै एवं युक्ति लड्दा लड्दा लडाउँदा लडाउँदै हार खाइसके आजसम्म हजुरलाई चिन्न सकेका छैनन् भने हामीहरू त उनै ब्रह्मजीको मन, शरीर र बुद्धिद्वारा रचिएका अनेक प्रकारका सृष्टिमध्ये एउटा क्षुर जीव हौँ। तसर्थ त हजुरलाई चिन्ने हाम्रो के सामर्थ्य छ र प्रभु? हजुर ब्रह्माजी भन्दा पनि श्रेष्ठ परमेश्वर हुनुहुन्छ। शरीरधारी प्राणी सत्वगुण, रजोगुण अथवा तमोगुणको वशमा परेका छन्। यिनीहरू जाग्रत र स्वप्न अवस्थामा केवल गुणमय पदार्थ र सुसुप्ति अवस्थामा केवल अज्ञात नै अज्ञात देख्दछन्। हजुरको मायाले मोहित भएका यिनीहरू भई मूर्ख भएकोले केवल बाहिरको वस्तु देख्छ, तर आफ्नै हृदयमा रहनुभएको हजुरलाई भने देख्न सक्दैनन्। हे प्रभु, हजुरको मूर्ति शुद्ध सद्गुणमयी र शान्त छ। यसै कारणले आत्मस्वरूपको अनुभवद्वारा जसले मायाका गुणले गर्दाखेरि उत्पन्न हुने भेदभाव र त्यसको कारण अज्ञान मोहलाई नष्ट गरेको छ, तिनै शौनकादि ऋषिहरू मात्र निरन्तर हजुरको चिन्तन गर्न सक्छन्। मायाको गुणमा भुलिएको म बुढोले कसरी त हजुरको चिन्तन गरौँ प्रभु? मायाका गुण र ती गुणले गुण गर्दाखेरि हुने कर्म एवं कर्मको संस्कारले बनेको लिङ्ग शरीर हजुरमा नै छँदैछन्। हजुरको नाम रूप केही गरिराख्नु भएको छ, यस्ता हजुरलाई म कोटी कोटी नमस्कार गर्दछु। हजुरको मायाको कारणले यस संसारलाई परमानन्द दिने सार वस्तु सम्झेर काम, लोभ, ईर्ष्या, मोह आदि चित्त भ्रान्त भएका मानिस शरीर तथा घर आदिका सशक्त आसक्त भइरहन्छन्। समस्त प्राणीको आत्मा हुनुभएको हे प्रभु, आज हजुरको दर्शन पाउनाले मेरा कामना, कर्म र इन्द्रियहरूको आश्रय रूप सुदृढ मोह पास काटिन गयो। सुखदेवजीले भन्नुहुन्छ, हे महाराज परीक्षित, अंशुमानले यसरी आफ्नो प्रभावको वर्णन गर्दा भगवान कपिल मुनिले भित्र मनैदेखि उनीमाथि अनुग्रह गरेर यस प्रकारसँग भन्न लाग्नुभयो। कपिलले भन्नुभयो, भगवान कपिलले भन्नुभयो, हे बाबु, यो घोडा तिम्रो पिता महको यज्ञ पशु हो, यसलाई लैजाऊ। तिम्रा यी डढेका काकाहरूको गङ्गा जलको स्पर्श नभइकन सद्गति हुने छैन, अरू कुनै उपाय छैन। यसपछि अंशुमानले शिर निहुर्याएर कपिल मुनिलाई परिक्रमा गरेर घोडा लिएर आउनुभयो। सगरले पनि यति यज्ञ पशुद्वारा यज्ञको बाँकी रहेको काम समाप्त गर्नुभयो। यसपछि संसारदेखि वैराग्य उत्पन्न भएकोले राजा सगर राजकाज अंशुमानको जिम्मा लगाएर महामुनि और्वलले उपदेश गरेको मार्गद्वारा बन्धन मुक्त भएर उत्तम गतिमा प्राप्त हुनुभयो भन्नेसम्म कथा यस अध्यायमा वर्णन गरी। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमः नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, हे कृष्ण हे यादव हे सखेति। श्रीमन राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।